नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईले कांग्रेस र एमालेले मधेसी जनतालाई धोका दिइरहेको आरोप लगाउनु भएको छ। जनकपुर 5मा चुनावी सभालाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका डाक्टर भट्टराईले निर्वाचनको समयमा मधेसी जनतालाई रिझाउन कांग्रेस र माओवादी केन्द्रले दोहोरो चरित्र प्रदर्शन गरिरहेको बताउनु भएको हो। संविधान संशोधन कांग्रेस माओवादी केन्द्रको नाटक रहेको भन्दै एमाले त झन बेइमानीपूर्वक इमान्दारिता प्रदर्शन गरिरहेको आरोप लगाउन भ्याउनुभयो। कांग्रेस र माओवादी केन्द्रका नेताहरूले भौगोलिकता अनुसार चरित्र र अभिव्यक्ति परिवर्तन गरिरहेको पनि उहाँको दावी थियो। मधेसमा आगो बलिरहँदा प्रमुख पार्टीले निहत्ता जनतामाथि गोली प्रहार गरेको घटना मधेसी जनताले स्मरण गर्नुपर्ने भट्टराईको भनाइ छ। आफू सबैभन्दा बढी मत ल्याएर संसदमा विजयी भएर पनि मधेसी जनताको लागि राजीनामा दिएर मधेस आन्दोलनमा सहभागी भएको उहाँले बताउनुभयो। नयाँ शक्ति पार्टी मधेस, पहाड, दलित, जनजाति, मुस्लिम तथा समाजमा पछाडि पारिएका वर्गको उत्थानको निम्ति सधैँ अगाडि रहने पार्टी भएको डाक्टर भट्टराईको दावी छ।